नमस्कार साथीहरू, आज हामी यस भिडियोमा मोडल सेट 23 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यसमा जम्मा 50 वटा प्रश्न छ है। तपाईहरुले कतिवटा मिलाउनुहुन्छ आफ्नो अनुमान आफै गर्नुहोला है। ल अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 1 तिर जाउँ। प्रश्न नम्बर 1 मा भनिएको छ, एउटा विद्यालयको कक्षा 9 मा पढ्ने विद्यार्थी सुरुमा नियमित गृह कार्य गर्ने र जेहेन्दार छात्रा थिइन्। उनलाई नियमित रूपमा घर र विद्यालयमा उचित वातावरण दिँदा पनि प्रथम त्रैमासिक परीक्षामा 20% मात्र प्राप्त अङ्क पाइन्। यस्तो अवस्थामा उनले अवस्था थाहा पाउन कुन मूल्याङ्कन प्रविधि आवश्यक पर्दछ ल त? हैन, यस्तो अवस्थामा उनको अवस्था थाहा पाउन कुन मूल्याङ्कन प्रविधि आवश्यक पर्दछ, जबकि सबै वातावरणहरू सबै उपयुक्त। ल त अप्सन नम्बर ए मा रहेको छ निर्माणात्मक मूल्याङ्कन, अप्सन नम्बर बी मा रहेको छ निदानात्मक मूल्याङ्कन, अप्सन नम्बर सी मा रहेको छ सुधारात्मक मूल्याङ्कन र अप्सन नम्बर डी मा रहेको छ रचनात्मक मूल्याङ्कन। यसको राइट एन्सर भन्नु त 1 नम्बरको। यसको राइट एन्सर भनेको निदानात्मक मूल्याङ्कन हुन्छ है। Option number B is correct answer हुन्छ। ल प्रश्न नम्बर 2 मा भनेको छ, विषयगत दक्षताका आधारमा विभिन्न कक्षाका कुनै एउटा विषयमा एक शिक्षकले अध्यापन गर्ने शिक्षण व्यवस्था तलका मध्ये कुन हो भनेको छ है। ल त विषयगत दक्षताका आधारमा विभिन्न कक्षाका कुनै एउटा विषयमा एक शिक्षकले अध्यापन गर्ने शिक्षण व्यवस्था तलका मध्ये कुन हो? अप्सन नम्बर ए विषय शिक्षण, अप्सन नम्बर बी मा रहेको छ बहुकक्षा शिक्षण, अप्सन नम्बर सी मा रहेको छ कक्षा शिक्षण र अप्सन नम्बर डी मा रहेको छ नमुना शिक्षण। यो विषयगत दक्षता भनेको छ नि त हैन। ल विषय शिक्षण है, विषय शिक्षण यसको राइट एन्सर हुन्छ। र 3 नम्बरको प्रश्न रहेछ, शिक्षा सम्बन्धी नयाँ ज्ञान वा तथ्य पत्ता लगाउन हैन, ज्ञान रहेको छ है, ज्ञान। ल ज्ञान मिस्टेक भएछ साथीहरू। ल शिक्षा सम्बन्धी नयाँ ज्ञान वा तथ्य पत्ता लगाउन गर्नका लागि गरिने व्यवस्थित र वैज्ञानिक प्रयास तथा खोजलाई डट भनिन्छ, जसले नयाँ ज्ञान तथा तथ्य सिद्धान्तको प्रतिपादन, प्रयोग र परीक्षण, पूर्ववर्ती मान्यताहरूको समर्थन, परिवर्तन वा परिमार्जन गर्दछ। ल त शैक्षिक नवप्रवर्तन। अनि बीमा रहेको छ शैक्षिक अनुसन्धान, अनि सीमा रहेको छ घटना वा मामला अध्ययन र अप्सन नम्बर डीमा रहेको छ कार्यमूलक अनुसन्धान। ल त 3 नम्बरको राइट एन्सर कुन हुन्छ? अनि शिक्षा सम्बन्धी नयाँ ज्ञान वा तथ्य प्राप्त गर्नका लागि गरिने व्यवस्थित र वैज्ञानिक प्रयास तथा खोजलाई डट भनिन्छ। के भनिन्छ? शैक्षिक अनुसन्धान भनिन्छ है, शैक्षिक अनुसन्धान भनिन्छ। कतिले मिलाउनु भयो? 4 नम्बरको प्रश्न रहेको छ, नेपालको सरकारी कामकाजको भाषा कुन हो हुनेछ? ल त अप्सन नम्बर ए भाषा आयोग सिफारिस गरे बमोजिम, अप्सन नम्बर बीमा रहेको छ प्रदेशको बहुसंख्यक जनताले बोल्ने भाषा, अप्सन नम्बर सीमा रहेको छ नेपालको राष्ट्रिय भाषा र अप्सन नम्बर डीमा रहेको छ देवनागरिक लिपिमा लेखिने नेपाली भाषा। 4 नम्बरको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर कति हुन्छ? डी है, डी। ल देवनागरिक लिपिमा लेखिने नेपाली भाषा। 5 नम्बरको प्रश्न रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना महिला सदस्य रहने व्यवस्था छ? अप्सन नम्बर ए 2 जना, अप्सन नम्बर बीमा रहेको छ 3, सीमा रहेको छ 4 र डीमा रहेको छ 5। यसको राइट एन्सर कुन हुन्छ? ल सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना महिला सदस्य रहने व्यवस्था छ? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर सी है, 3 जना रहेको छ। ल 6 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने निकाय कुन हो? ल त पाठ्यक्रम विकास केन्द्र अप्सन नम्बर एमा रहेको छ। अप्सन नम्बर बीमा रहेको छ राष्ट्रिय परीक्षा बोर्ड, अप्सन नम्बर सीमा रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद र अप्सन नम्बर डीमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल त विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने निकाय कुन हो? ल नीति निर्धारण गर्ने निकाय भनेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद है। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। ल यसको राइट एन्सर भनेको। ल 7 नम्बरको प्रश्न रहेको छ, मानव विकासको अध्ययन विधि मध्ये लम्बीय विधि के हो? ल त लङ्गिट्युडनल मेथड भनिन्छ जसलाई। ल अप्सन नम्बर एमा रहेको छ एउटा बालकको व्यवहारको अध्ययन गरी परिवर्तनको लेखाजोखा गर्नु। अप्सन नम्बर बीमा रहेको छ विविध उमेर समूहका बालबालिकाको तुलनात्मक अध्ययन गर्नु र अप्सन नम्बर सीमा रहेको छ एकै समयमा धेरै समूहमा अध्ययन गरी विकासात्मक पक्ष हेर्नु र अप्सन नम्बर डीमा रहेको छ विविध उमेर समूहको साझा विशेषताको अध्ययन गर्नु। र त मानव विकासको अध्ययन विधि मध्ये लम्बीय विधि के हो? ल एउटा बालकको व्यवहारको अध्ययन गरी परिवर्तनको लेखाजोखा गर्नु है। Option number A is correct answer हुन्छ यसमा। ल 18 नम्बरको प्रश्न र 8 नम्बरको प्रश्न, सरी साथीहरू, 8 नम्बरको प्रश्न रहेको छ, उत्तर बाल्य अवस्थाको सामाजिक व्यवहार अन्तर्गत नपर्ने व्यवहार तलका मध्ये कुन हो? ल त उत्तर बाल्य अवस्थाको सामाजिक व्यवहार अन्तर्गत नपर्ने व्यवहार तलका मध्ये कुन हो? अप्सन नम्बर एमा रहेको छ दौतरी समूहसँग समायोजन, अप्सन नम्बर बीमा रहेको छ समूहप्रति वफादार, अप्सन नम्बर सीमा रहेको छ समूह कार्यप्रति असन्तोष र अप्सन नम्बर डीमा रहेको छ अरूको भावनाको कदर गर्ने। र नपर्ने व्यवहार तलका मध्ये कुन हो? नपर्ने व्यवहार भनेको यसको राइट एन्सर भनेको समूह कार्यप्रति असन्तोष है, समूह कार्यप्रति असन्तोष। ल option number C is correct answer हुन्छ यसको। ल 9 नम्बरको प्रश्न रहेको छ, तल दिइएको मध्ये लम्बीय विधिको विशेषता कुन होइन? ल त लम्बीय विधिको विशेषता कुन होइन? लामो समयसम्म अध्ययन र अवलोकन गरिने, अप्सन नम्बर बीमा रहेको छ निरन्तर तथ्य खोजमा केन्द्रित, अप्सन नम्बर सीमा रहेको छ साझा विषयको खोजी गर्न बढी जोड र अप्सन नम्बर डीमा रहेको छ नमुना छनौट नहुने। ल त यसको राइट एन्सर भनेको साझा विषयको खोजी गर्न बढी जोड भनेको छ नि। ल साझा विषयको खोजी गर्न बढी जोड। 10 नम्बरको प्रश्न रहेको छ, अभ्यासको संयोजनले सिकाइ सुदृढ हुन्छ। अभ्यास सिकाइ सिद्धान्तबाट बढी प्रष्ट पारिएको छ, नभए संयोजन कमजोर वा विस्मरण हुन्छ भन्ने कुरा कसले गरेका हो? त कसको हो? अप्सन नम्बर एमा रहेको छ पियाजे, अप्सन नम्बर बीमा रहेको छ प्याभलभ, अप्सन नम्बर सीमा रहेको छ बान्डुरा र अप्सन नम्बर डीमा रहेको छ थर्नडाइक। हैन, अभ्यासको संयोजनले सिकाइ सुदृढ हुन्छ, अभ्यास सिकाइ सिद्धान्तबाट बढी प्रष्ट पारिएको छ, नभए संयोजन कमजोर वा विस्मरण हुन्छ भन्ने कुरा कसको हो? ल यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको थर्नडाइक है, थर्नडाइक। ल 11 नम्बरको प्रश्न रहेको छ, सामान्यतया कुनै कार्यलाई मजबुत सुदृढ गराउन सहयोग पुर्याउने कार्यलाई के भनिन्छ? अभ्यास, सबलन, पूर्णबल, अप्सन नम्बर सीमा रहेको छ विकास र अप्सन नम्बर डीमा रहेको छ सन्तुलन। र त सामान्यतया कुनै कार्यलाई मजबुत सुदृढ गराउन सहयोग पुर्याउने कार्यलाई के भनिन्छ?
यसको राइट एन्सर भनेको सम्बलन वा पूर्णबल है, सम्बलन वा पूर्णबल। ल 12 नम्बरको प्रश्न रहेको छ, परियोजना विधिको प्रतिपादन कसले गरेका हुन्? परियोजना विधिको प्रतिपादन कसले गरेका हुन्? Option number A Kilpatrick, option number B Pestalozzi, option number सीमा रहेको छ अरस्तु र अप्सन नम्बर डीमा रहेको छ सिम्पसन। 12 नम्बरको प्रश्न कुन हुन्छ? राइट एन्सर 12 नम्बरको प्रश्नको ल परियोजना विधि परिले किल गरे, किलप्याट्रिक है, परिले किल गर्यो भने किलप्याट्रिक। ल 13 नम्बरको प्रश्न रहेको छ, सामाजिकीकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अथवा सामाजिकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन नम्बर ए शिशु अवस्था, अप्सन नम्बर बीमा रहेको छ शैशव अवस्था, अप्सन नम्बर सीमा रहेको छ पूर्व बाल्य अवस्था र अप्सन नम्बर डीमा रहेको छ उत्तर बाल्य अवस्था। 13 नम्बरको राइट एन्सर कुन हुन्छ? सामाजिकीकरणको उमेर भनेर कुन अवस्था? शैशव अवस्थालाई चिनिन्छ है, शैशव अवस्थालाई। ल शैशव अवस्थालाई। ल 14 नम्बरको प्रश्न रहेको छ, मनोवैज्ञानिकका पिता को हुन्? मनोवैज्ञानिकका पिता को हुन्? विलियम्स वुल्ट, वुडवर्थ, मोर्गन अनि मोर्फी। ल त अप्सन नम्बर एमा रहेको छ विलियम वुल्ट, अप्सन नम्बर एमा रहेको छ है विलियम वुल्ट, अप्सन नम्बर बीमा थर्न वुडवर्थ र अप्सन नम्बर सीमा रहेको छ मोर्गन र अप्सन नम्बर डीमा रहेको छ मोर्फी। ल त यो त सबैले मिलाउनु भयो होला है, विलियम वुल्ट है, William Wundt. Option number A is correct answer हुन्छ। 15 नम्बरको प्रश्न रहेको छ, प्रयत्न र भुलको सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option number A Ivan Pavlov, option number बीमा रहेको छ E.L Thorndike, option number सीमा रहेको छ BF Skinner र अप्सन नम्बर डीमा रहेको छ कोर्फका। प्रयत्न र भुल सिकाइ सिद्धान्तले कसले प्रतिपादन गरेका हुन्? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर बी है, E.L Thorndike। ल option number B is correct answer हुन्छ यसको। ल 16 नम्बरको प्रश्न रहेको छ, प्रयत्न र भुलको सिद्धान्त केमा परीक्षण गरिएको थियो? र त बिरालो अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा मुसा, अप्सन नम्बर सीमा रहेको छ कुकुर र अप्सन नम्बर डीमा रहेको छ बाँदर। ल प्रयत्न र भुल सिद्धान्त केमा परीक्षण गरिएको थियो? बिरालोमा है, बिरालोमा। ल प्रदेश शिक्षा योजना कस्तो योजना हो? बृहत, मध्यम, सूक्ष्म अनि मिश्रित। ल त प्रदेश शिक्षा योजना कस्तो योजना हो? ल यसको राइट एन्सर भनेको मध्यम है, मध्यम, मध्यम, मध्यम रहेको छ। र 18 नम्बरको प्रश्न रहेछ, वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? अप्सन नम्बर एमा शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन नम्बर बीमा रहेको छ विद्यार्थी गुणस्तर परीक्षण केन्द्र, अप्सन नम्बर सीमा रहेको छ शैक्षिक गुणस्तर परीक्षण कार्यालय र अप्सन नम्बर डीमा रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? यसको राइट एन्सर भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र है, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। कतिले मिलाउनु भयो कमेन्ट गर्नु है। ल 9 नम्बरको प्रश्न रहेको छ, 19 नम्बरको है, सरी साथीहरू। समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? ल त समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? अप्सन नम्बर एमा रहेको छ शिक्षण सामग्रीको सङ्कलन र वित्तीय सामग्रीको प्रयोग। अप्सन नम्बर बीमा रहेको छ सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन। अप्सन नम्बर सीमा रहेको छ कक्षामा प्रभावकारी सञ्चार र उपचारात्मक शिक्षण। र अप्सन नम्बर डीमा रहेको छ अतिरिक्त सह कार्यक्रम गतिविधिहरूको योजना र व्यवस्थापन। समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापन भन्ने छ है। समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापन भनेको अब हामीले के बुझ्नुपर्ने हुन्छ, सामाजिक, सांस्कृतिक र भाषिक विविधता व्यवस्थापन है। यतातिर जानुपर्ने हुन्छ समावेशीतिर। 20 नम्बरको प्रश्न रहेछ, संविधान कस्तो कानुन हो? निर्देशित कानुन। अप्सन नम्बर बीमा रहेको छ मूल कानुन, अप्सन नम्बर सीमा रहेको छ मूलभूत कानुन र अप्सन नम्बर डीमा रहेको छ कानुन। त ल, संविधान कस्तो कानुन हो? संविधान मूल कानुन हो है, मूल कानुन हो। ल, 21 नम्बरको प्रश्न रहेछ, कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो भनेको छ है। कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ विषयगत पाठ्यक्रम, अप्सन नम्बर बीमा रहेको छ बहुविषयक पाठ्यक्रम, अप्सन नम्बर सीमा रहेको छ अन्तर्विषयगत पाठ्यक्रम र अप्सन नम्बर डीमा रहेको छ विषयविहीन पाठ्यक्रम। होइन, एकीकृत पाठ्यक्रममा कुन अन्तर्विषयगत पाठ्यक्रम हुन्छ? ल, अन्तर्विषयगत पाठ्यक्रम है। Option number C is correct answer हुन्छ यसको। ल, 22 नम्बरको प्रश्न रहेको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने व्यवस्था वर्तमान संविधानको कुन धारा र उपधारामा रहेको छ भनेको छ है। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको निशुल्क शिक्षा पाउने हक है। ल, अप्सन नम्बर एमा रहेको छ धारा 31 को उपधारा 1, धारा 31 को उपधारा 2 र धारा 32 को उपधारा 3 र धारा 32 को उपधारा 4 भनेको छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको निशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने व्यवस्था ल त कुनमा हो? उपधारा 2 मा है, उपधारा 2 मा रहेको छ, धारा 31 को उपधारा 2 मा रहेको छ है यो। ल, 23 नम्बरको प्रश्न रह्यो, शिक्षकको बिदा कसले स्वीकृत गर्दछ? शिक्षकको बिदा कसले स्वीकृत गर्दछ भनेको छ। अप्सन नम्बर ए विद्यालय व्यवस्थापन समिति, अप्सन नम्बर बीमा रहेको छ प्रधानाध्यापक जसलाई भनिन्छ, अप्सन नम्बर सीमा रहेको छ बिनी र अप्सन नम्बर डीमा रहेको छ शिक्षा विकास समन्वय एकाइको प्रमुख। शिक्षकको बिदा कसले स्वीकृत गर्दछ? शिक्षकको बिदा कसले स्वीकृत गर्दछ? प्रले है, प्रले। ल, प्रले स्वीकृत गर्दछ। ल, 24 नम्बरको प्रश्न रहेछ, तलका मध्ये संक्षिप्त हुने बिदा कुन हो? कमेन्ट गर्नु त, कमेन्ट गर्नु है। असाधारण, क्रिया, बिरामी, सुत्केरी भनेको छ। ल त एबिसिडी कुन राइट एन्सर हुन्छ यसको? संक्षिप्त हुने बिदा भनेको कुन हो? अप्सन नम्बर सी है, बिरामी बिदा संक्षिप्त हुन्छ। ल, 25 नम्बरको प्रश्न रहेको छ, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन गर्ने सम्बन्धी कानुन व्यवस्था तलका मध्ये कुनमा रहेको छ? ल त अप्सन नम्बर एमा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074, अप्सन नम्बर बीमा शिक्षा नियमावली 2059, अनि सीमा रहेको छ प्रचलित आर्थिक ऐन र नियमावली र अप्सन नम्बर डीमा रहेको छ स्थानीय कार्य सञ्चालन नियमावली। सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन गर्ने सम्बन्धी कानुन व्यवस्था तलका मध्ये कुनमा रहेको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा रहेको छ है। र 26 नम्बरको प्रश्न रहेको छ, अक्षराङ्कन पद्धतिमा सी ग्रेडको स्तरीकृत अङ्क कति हो भनेको छ। सी ग्रेडको स्तरीकृत अङ्क 2.4, 2, 1.6 र 1.8 रहेको छ। एबिसिडी कुन राइट एन्सर हुन्छ यसको? ल कति हुन्छ? हामीले यसरी पनि हेर्न सक्छौँ, ए होइन, A B B C C होइन, ल प्लस गरेर यसको राइट एन्सर कुन हुन्छ तपाईँहरू भन्नु त? यसको राइट एन्सर चाहिँ कुन हुन्छ? ल यसको 2 हुन्छ है, 2.0। ल नेपालमा कम्प्युटरको सुरुवात कहिले भयो? Option number A 2027, option number B 2028, option number सीमा रहेको छ 2029 र अप्सन नम्बर डीमा रहेको छ 2030। नेपालमा कम्प्युटरको सुरुवात कहिले भयो? ल नेपालमा कम्प्युटरको सुरुवात कहिले भयो? 2028 है, 2028। ल र 28 नम्बरको प्रश्न रहेछ, तलका मध्ये कुन एन्टिभाइरसमा पर्दैन भनेको छ है। क्यास्पेरस्काई, नोर्थन एन्टिभाइरस र क्याप्टोग्राफी र प्यान्डा एन्टिभाइरस भनेको छ। ल त ल यो रहेको छ क्यास्पेरस्काई हो, नोर्थन एन्टिभाइरस र क्याप्टोग्राफी अनि प्यान्डा एन्टिभाइरस। ल त कुन पर्दैन हैन एन्टिभाइरसमा? ल यो अप्सन नम्बर सी पर्दैन है, यसको राइट एन्सर भनेको अप्सन नम्बर सी पर्दैन। र 29 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरमा आउटपुट साधन तल अन्तर्गत कुन पर्दछ? ल त कम्प्युटरमा आउटपुट साधन अन्तर्गत कुन पर्दछ भनेको छ। माउस, अप्सन नम्बर बीमा रहेको छ किबोर्ड, अप्सन नम्बर सीमा रहेको छ मोनिटर र अप्सन नम्बर डीमा रहेको छ माइक्रोफोन। ल त कम्प्युटरमा आउटपुट साधन अन्तर्गत कुन पर्दछ भनेको छ। इनपुट प्रोसेस आउटपुट भनेर हामीले पढेका छौँ है। ल त मोनिटर पर्दछ है, मोनिटर पर्दछ। 30 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ शिक्षा अरूभन्दा बढी आवश्यकतामुखी हुन्छ? ल त अप्सन नम्बर ए औपचारिक शिक्षा, अप्सन नम्बर बीमा रहेको छ अनौपचारिक शिक्षा, अप्सन नम्बर सीमा रहेको छ आकस्मिक शिक्षा र अप्सन नम्बर डीमा रहेको छ अनियमित शिक्षा। यसको राइट एन्सर कुन हुन्छ? ल अनौपचारिक शिक्षा है, अनौपचारिक शिक्षा पर्दछ। ल 31 नम्बरको प्रश्न रहेको छ, 500 को 15% कति हुन्छ? 500 को 15% कति हुन्छ? 55, 65, 75, 80। 500 को 15% कति हुन्छ? यसको सिम्पल हिसाबमा 500 मल्टिप्लाई 15 बाई 100, यसको 100 को यो दुईटा जिरो काटिदिने, यसलाई र यसलाई मल्टिप्लाई गरिदिएपछि कति आयो? 75 आयो है, 75 आयो। यसको राइट एन्सर भनेको option number C is correct answer हुन्छ। कतिले मिलाउनु भयो? ल, हाउस म्यान जङ्गल। ल, हाउसमा म्यान बस्छ अरे हैन, जङ्गलमा के बस्छ? डग, क्याट, ज्याकल, काउ। यो त सजिलो छ, सबैले मिलाउनुहुन्छ त्यहाँ। ल, के बस्दछ? ज्याकल है, ज्याकल, जङ्गलमा ज्याकल बस्दछ। ल, 33 नम्बरको प्रश्न रहेको छ, 5 36 6 को कति हुन्छ? ल त 5 को 36 हुन्छ भने 6 को कति हुन्छ? 48, 49, 50, 56। यो कसरी आएको होला? ल, यसको सिम्पल तरिका छ है। 5मा प्लस 1 गरेर 6 आयो, अनि 6 को स्क्वायर कति हुन्छ? 36 हुन्छ भनेपछि 6मा प्लस 1 गरेर कति आउँछ? 7 आउँछ। 7 को स्क्वायर कति हुन्छ? 49। ल, option number B is correct answer यसको। 34 नम्बरको प्रश्न रहेको छ, विकासको मनोविज्ञानमा तलका मध्ये कुन विशेषता मिल्दैन? विकासको मनोविज्ञानमा तलका मध्ये कुन विशेषता मिल्दैन भनेको छ। अप्सन नम्बर ए, विकास अनुमानयोग्य हुँदैन, विकासले व्यक्तिगत भिन्नता देखाउँछ। अप्सन नम्बर सीमा रहेको छ विकास निरन्तर प्रक्रिया हो, र अप्सन नम्बर डीमा रहेको छ विकास निश्चित ढाँचा अनुसार अगाडि बढ्छ। र त विकासको मनोवैज्ञानिक तलका मध्ये कुन विशेषता मिल्दैन? मनोविज्ञानमा कुन विशेषता मिल्दैन? विकास अनुमानयोग्य हुँदैन है, विकास अनुमानयोग्य हुँदैन भनेको छ, त्यो मिल्दैन, अनुमानयोग्य हुन्छ है। 35 नम्बरको प्रश्न रहेको छ, सिकाइ कस्तो प्रक्रिया हो? जैविक प्रक्रिया। अप्सन नम्बर बीमा रहेको छ अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया, अनि सी नम्बरको वातावरणसँगको मात्रा प्रक्रिया, र अप्सन नम्बर डीमा रहेको छ परिपक्वता प्राप्त गर्ने प्रक्रिया। सिकाइ कस्तो प्रक्रिया हो? 35 नम्बरको राइट एन्सर भनेको अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया है। सिकाइ कस्तो प्रक्रिया हो भनेपछि अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया। ल, अप्सन नम्बर ल 36 नम्बरको प्रश्न रहेको छ, राष्ट्रियमा छुटेको रहेछ। ल, राष्ट्रिय शिक्षा नीति 2076 का रणनीति कतिवटा छन्? 13वटा, 33वटा, 55वटा, 3वटा। ल त राष्ट्रिय शिक्षा नीति 2076 का रणनीति कतिवटा छन्? 33वटा छन् है, 33वटा छन्। 33वटा, कतिवटा? 33वटा रहेका छन्। 37 नम्बरको प्रश्न, दैनिक पाठ्ययोजनाको प्रवर्तक को हुन्? ल त अप्सन नम्बर एमा रहेको छ हर्बर्ट, अप्सन नम्बर बीमा रहेको छ स्किनर, अप्सन नम्बर सीमा रहेको छ डिबे र अप्सन नम्बर डीमा रहेको छ अरस्तु। ल त एबिसिडी कुन राइट एन्सर हुन्छ? दैनिक पाठ्ययोजनाको प्रवर्तक को हुन्? ल दैनिक पाठ्य योजनाको प्रवर्तक हर्बर्ट हुन् है, हर्बर्ट। ल 38 नम्बरको प्रश्न रहेको छ, साइकल चलाउने सिप भएको व्यक्तिलाई मोटरसाइकल चलाउने सिप सिक्न क्रममा सहयोग पुग्दछ, यो केसँग सम्बन्धित रहेको छ? र त सिकाइको अदृश्य नियम, सिकाइको स्थानान्तरण, अनि अप्सन नम्बर सीमा रहेको छ अभ्यास र प्रभाव नियम, र अप्सन नम्बर डीमा रहेको छ सिकाइको अपवाद। ल त यसको राइट एन्सर कुन हुन्छ? 38 नम्बरको यो सिकाइको स्थानान्तरण हुन्छ है, त्यो पनि सकारात्मक स्थानान्तरणतिर पर्छ हैन। साइकल चलाउने सिप भएको व्यक्तिलाई मोटरसाइकल चलाउन सिप सिक्ने क्रममा सहयोग पुग्दछ भनेपछि यो सकारात्मक सिकाइ स्थानान्तरणतिर पनि पर्छ, सिकाइको स्थानान्तरण हुन्छ। यसको राइट एन्सर। ल 39 नम्बरको प्रश्न रहेको छ, शीर्षपाद र निकट दूर नियम कसले प्रतिपादन गरेका हुन्? हर्लक अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा रहेको छ हल, अप्सन नम्बर सीमा रहेको छ जेसेल र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। 39 नम्बरको शीर्षपाद निकट दूर नियम कसले प्रतिपादन गरेका हुन्? यसको राइट एन्सर भनेको कसले? ल जेसेलले है, जेसेलले प्रतिपादन गरेका। 40 नम्बरको प्रश्नलाई कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग तलका मध्ये कुन हो भनेको छ। ल त कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग तलका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ असल बानीको निर्माण, अप्सन नम्बर बीमा रहेको छ कार्यक्रमबद्ध शिक्षण, अप्सन नम्बर सीमा रहेको छ अभ्यासमा जोड र अप्सन नम्बर डीमा रहेको छ अनुकरणमा जोड। यसको राइट एन्सर के हुन्छ? ल यसको राइट एन्सर भनेको कार्यक्रमबद्ध शिक्षण है, कार्यक्रमबद्ध शिक्षण। शैक्षिक प्रयोग भनेको छ नि त्यसैले है। सिकाइका तत्त्व एमसी काउ अनुसार कतिवटा छन् भनेको छ। अप्सन नम्बर ए 7वटा, अप्सन नम्बर बीमा रहेको छ 6वटा, अप्सन नम्बर सीमा रहेको छ 5वटा र अप्सन नम्बर डीमा रहेको छ कतिवटा? 3वटा है। र त एमसी काउ अनुसार कतिवटा रहेको छ सिकाइका तत्त्व? ल यसको राइट एन्सर भनेको 7वटा है, 7वटा। र जेट सिद्धान्त कसको सिद्धान्त हो? विलियम उचे, अप्सन नम्बर बीमा रहेको छ भूम, अप्सन नम्बर सीमा रहेको छ ग्रेगर र अप्सन नम्बर डीमा रहेको छ हर्जबर्ग। जेट सिद्धान्त कसको सिद्धान्त हो? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है, विलियम वुड। ल 43 नम्बरको प्रश्न रहेको छ, फ्याकल्टी थ्योरी भन्नाले तलका मध्ये कुन सिद्धान्त हो? फ्याकल्टी थ्योरी भन्नाले तलका मध्ये कुन सिद्धान्त हो? अप्सन नम्बर ए समान तत्त्वको सिद्धान्त, अप्सन नम्बर बीमा रहेको छ सामान्यकरणको सिद्धान्त, अप्सन नम्बर सीमा रहेको छ साझा र विशिष्ट तत्त्वको सिद्धान्त र अप्सन नम्बर डीमा रहेको छ मानसिक अनुशासनको सिद्धान्त है। यो वुड रहेको छ है, वुड वुड वुड, ल विलियम वुड। ल त 43 नम्बरको प्रश्नको राइट एन्सर कुन हुन्छ? ल फ्याकल्टी थ्योरी भन्नाले तलका मध्ये कुन सिद्धान्त हो भनेको छ। फ्याकल्टी थ्योरी भनेको मानसिक अनुसन्धानको सिद्धान्त है, मानसिक अनुसन्धानको सिद्धान्त। ल option number D is correct answer हुन्छ यसको। ल 44 नम्बरको प्रश्न रहेको छ, शास्त्रीय सम्बन्धन सिकाइ कहिले आयो? शास्त्रीय सम्बन्ध सिकाइ कहिले आयो? Option number A 1917, option number बीमा रहेको छ 1904, अप्सन नम्बर सीमा रहेको छ 1937 र अप्सन नम्बर डीमा रहेको छ 1913। यसको राइट एन्सर कुन हुन्छ 44को? 1904मा है, 1904मा, सन् 1904मा, 1940। ल 45 नम्बरको प्रश्न रहेको छ, पूर्ण बल केसँग सम्बन्धित छ? पूर्ण बल केसँग सम्बन्धित छ?
शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिकाइ, र अप्सन नम्बर बीमा रहेको छ कार्यपरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ, अप्सन नम्बर सीमा रहेको छ अन्तर्दृष्टिको सिकाइ र अप्सन नम्बर डीमा रहेको छ भुल र प्रयत्नको सिकाइ। र त पूर्णबल केसँग सम्बन्धित छ? ल पूर्णबल क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइसँग सम्बन्धित छ है। पूर्णबलको प्रयोग गर्नुपर्छ भनेर। र 46 नम्बरको प्रश्न रहेको छ, कार्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग पुग्ने सामग्री कुन हो? अप्सन नम्बर ए सन्दर्भ सामग्री, अप्सन नम्बर बीमा रहेको छ पाठ्यपुस्तक, अप्सन नम्बर सीमा रहेको छ शिक्षक निर्देशिका र अप्सन नम्बर डीमा रहेको छ पाठ्यक्रम। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री कुन हो? शिक्षक निर्देशिका यसको राइट एन्सर हुन्छ है। शिक्षक निर्देशिका कतिले मिलाउनु भयो? शिक्षक निर्देशिका। 47 नम्बरको प्रश्न रहेको छ, दैनिक पाठ्य योजनाको ऐच्छिक अङ्ग कुन हो? ऐच्छिक अङ्ग है। ल उद्देश्य, विधि, कार्य, गृह कार्य र मूल्याङ्कन। ल त आफूले राख्नु पनि मिल्ने, नराख्दा पनि मिल्ने यस्तो अङ्ग भनेको है, ऐच्छिक अङ्ग भनेको। ल त 47 नम्बरको राइट एन्सर कुन हुन्छ? र गृह कार्य है, गृह कार्य राख्न पनि मिल्छ, नराखे पनि हुन्छ, ऐच्छिक अङ्ग यसलाई भन्छ। 48 नम्बरको प्रश्न रहेको छ, शैक्षणिक सङ्गठन गर्दा तलको मध्ये कुन पक्षमा ध्यान दिनुपर्दछ? शैक्षणिक सङ्गठन गर्दा तलको मध्ये कुन पक्षमा ध्यान दिनुपर्दछ? अप्सन नम्बर एमा रहेको छ शिक्षक सङ्ख्या, अप्सन नम्बर बीमा रहेको छ विद्यार्थी सङ्ख्या, अप्सन नम्बर सीमा रहेको छ कक्षा कोठा सङ्ख्या र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। ल त यसको राइट एन्सर भन्नु त 48 को शैक्षिक सङ्गठन गर्दा तलका मध्ये कुन पक्षमा ध्यान दिनुपर्दछ? ल यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर डी is माथिको सबै हुन्छ है, माथिको सबै। ल 49 नम्बरको प्रश्न रहेछ, नेपालमा शैक्षिक तालिम केन्द्र हेर्ने केन्द्रीय निकाय देखाएको मध्ये कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा रहेको छ शिक्षा तालिम केन्द्र, अप्सन नम्बर सीमा रहेको छ त्रिभुवन विश्वविद्यालय र अप्सन नम्बर डीमा रहेको छ शैक्षिक जनशक्ति विकास केन्द्र। 49 नम्बरको राइट एन्सर भन्नु त। यसको राइट एन्सर कुन हुन्छ? नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देखाएको मध्ये कुन हो? हेर्ने केन्द्रीय निकाय है, तालिम दिने केन्द्रीय निकाय हेर्ने केन्द्रीय निकाय हैन। ल शिक्षा तथा मानव स्रोत विकास केन्द्र है। 50 नम्बरको प्रश्न रहेको छ, सिकाइ भनेको मानव योग्यतामा आउने परिवर्तन हो, यो भनाइ कसको हो? ल त ग्याग्ने छ, वुडवर्थ रहेको छ, गिलिफोल्ड रहेको छ, कोर्नब्याक्स। यसको राइट एन्सर के हुन्छ? ल यसको राइट एन्सर कुन हो? Option number A is correct answer हुन्छ है, ग्याग्ने। ओके साथीहरू, 50वटा प्रश्नमा तपाईहरुले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु त, र भिडियो तपाईहरुलाई कस्तो लाग्यो साथसाथै यो पनि कमेन्ट गर्नु र साथीहरूमा सेयर पनि गर्नुहोला। हस् त यति भन्दै बिदा चाहन्छु। सम्पूर्णमा धन्यवाद।